आज हामी सबैजना यहाँनिर बसिरहेछौँ र सबैजनाले हाम्रो एकदमै धेरै मेहनत गरेर यहाँनिर हामीले अघि पनि हेऱ्यौँ, प्रेजेन्टेसन गर्नुभएको छ हाम्रो नेपाल ट्राफिकको तर्फबाट। तर यो कुरा हामीले मात्र सुनिराख्दै गर्दाखेरि, मात्रै देखिराख्दा गर्दाखेरि र त्यसलाई चाहिँ हामीले साँच्चीकैको आफ्नो जीवनमा, आफ्नो व्यवहारमा त्यसलाई चाहिँ अपनाएनौँ भने यो कार्यक्रमको चाहिँ कुनै पनि अर्थ रहँदैन। त्यही भएर यो कार्यक्रमको अर्थ र गरिमा राखिदिनलाई तपाईँहरूले साँच्चीकैको जुन तपाईँहरूले चाहिँ हेर्नुभयो, सुन्नुभयो र आफूले आफूलाई अनुभव पनि गर्नुभयो, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरिदिनु हुन पनि तपाईँहरू माझमा चाहिँ अनुरोध गर्नलाई चाहन्छु। र सँगसँगै यहाँ एउटा पोजिटिभको कुराकानी पनि हुन्छ। कस्तो भनेपछि हामीले हेर्नुपर्ने दृष्टिकोण जुन हाम्रो हुन्छ ट्राफिकप्रति र ट्राफिकले पनि जुन चाहिँ ड्राइभरहरू, हाम्रो चालकहरूप्रति जुन चाहिँ हेर्नुपर्ने दृष्टिकोण हुन्छ, त्यसमा चाहिँ सकारात्मकको भावना हुनुपर्यो, पोजिटिभनेसको भावना हुनुपर्यो। यदि पोजिटिभनेसको भावना चाहिँ यदि हुँदैन भने यी कुराहरू चाहिँ कहिले पनि काम लाग्ने कुरा हुँदैन, कार्यान्वयन हुने कुरा हुँदैन। त्यही भएर एक अर्काप्रति चाहिँ पोजिटिभ र ट्रस्ट बिल्डअप गर्नु चाहिँ एकदमै नेसेसरी हुन्छ। त्यही भएर तपाईँहरूले पनि ट्राफिकहरूप्रति गर्ने सम्मान, नेपाल प्रहरीप्रति गर्ने सम्मान, तपाईँहरू पोजिटिभ भइदियो भने तपाईँहरूलाई पनि हाम्रो चाहिँ जो सहचालक चालक हुनुहुन्छ उहाँहरू पनि पोजिटिभ नै रेस्पोन्स आउँछ। र अर्को कुरा जुन चाहिँ सरकारले गर्नुपर्ने, हामीले चाहिँ जुन कार्यहरूको कुराहरू हेरिराखेका छौँ, जुन चाहिँ भौतिकसँग जोडिएको कुराहरू छ, जुन चाहिँ ट्राफिक लाइट्सहरूसँग जोडिएको कुरा छ, जुन चाहिँ लेनको कुराहरू हामी गऱ्यौँ, त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ हामीसँग इकोनोमिकल्ली हेर्ने हो भने हामी इकोनोमिकल्ली पनि हल्का ब्याक परेकै कन्ट्री छ, जसको कारण चाहिँ हामीले चाहेको खण्डमा चाहिँ सबै कुरा गर्नलाई सकिराखेको छैनौँ। त्यसर्थ हामीसँग भएको स्रोत साधनमै पनि हामीले चाहिँ त्यसलाई एड्रेस गरेर मिलाएर चाहिँ अगाडि बढ्नुलाई पर्दछ। र सँगसँगै जुन आज यो कार्यक्रम हाम्रो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय युवा परिषद र हाम्रो काठमाडौँ उपत्यका ट्राफिक जुन कार्यालयबाट चाहिँ यो सम्मानको एउटा चाहिँ प्रोत्साहनको जुन चाहिँ कार्य गर्यो, यो अति नै सराहनीय छ। किनभने अवश्य पनि हामीले उहाँहरूलाई पनि एउटा फिल चाहिँ देखाउनुपर्छ कि तपाईँहरूले राम्रो कार्य गर्यो भने तपाईँहरूको प्रति चाहिँ गभर्मेन्ट पनि साथमा छ भन्ने कुरा चाहिँ जुन यो प्रोत्साहन कार्यक्रम पनि रह्यो आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा स्वयंसेवक, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अवश्य पनि तपाईँहरू चाहिँ एकदमै पोजिटिभली अगाडि बढ्नुहुन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र हाम्रो मन्त्रालय अन्तर्गत जुन चाहिँ जहिले पनि खेलकुद मन्त्रालय मात्र भन्छ क्या, हामीलाई चाहिँ युवा भन्ने कुरा चाहिँ बिर्साइदिन्छ क्या, र यसमा चाहिँ हामी युवा पाटोलाई चाहिँ फोकस गरेर इच एन्ड एभ्री सेक्टरमा चाहिँ फोकस गरेर अगाडि बढ्नेछौँ। र हाम्रो आजको मूल नारा limit the speed save the life भन्ने जुन छ, यो चाहिँ उपत्यकामा मात्र नभइकन नेपालभरि नै यो सन्देश जाओस्। र यसमा चाहिँ हाम्रो युवा साथीभाइहरूले चाहिँ साँच्चीकैको जुन चाहिँ हाम्रो उमेर रहेको छ एउटा टिन एज ग्रुप, त्यसमा चाहिँ हामीले जसरी चाहिँ यो गाडी जुन चाहिँ हाम्रो बाइकको कुरा आयो, सबैभन्दा मोस्ट एक्सिडेन्ट केसेसमा पर्नुहुन्छ र इन्ज्योर्ड केसेस र डेथ केसेस पनि सबैभन्दा बढी बाइकैमा हामीले हेर्नलाई चाहन्छौँ, हेर्नलाई सक्छौँ, जुन चाहिँ हाम्रो दुई पाङ्ग्रे तपाईँको हामीले हेरिराखेका हुन्छौँ। यसमा चाहिँ हामी अवश्य पनि युवा साथीभाइहरूले चाहिँ ध्यान दिएर चाहिँ हामीले साँच्चीकैको चलाउनु पर्नेछ, जसको कारण हाम्रो जीवन पनि हामीले चाहिँ जोगाउनु पर्ने हुन्छ। र thank you so much. यस्तै कार्यक्रमहरू अझै पनि हामीले अगाडि बढाउनेछौँ हाम्रो युवा मन्त्रालय अन्तर्गत र नेपाल प्रहरीसँग पनि सहकार्य गरेर। र thank you.
योगदानहरूबाट नै ठुलो ठुलो परिवर्तन सम्भव हुन्छ। यो आजको दिनको विशेष सन्देश हो। यही क्रममा हामी अहिलेको जल्दो बल्दो जुन समस्या छ, ट्राफिक एक्सिडेन्टबाट भएको ठुलो मृत्युदर, यसबाट भएको ठुलो हताहती घाइतेहरूको सङ्ख्या, यसले पारेको पारिवारिक समस्या, उत्पन्न गरेको आर्थिक समस्या, यो व्यक्ति परिवार मात्रै नभएर सरकार राष्ट्रको नै एउटा गम्भीर समस्याको रूपमा रहिरहेको परिप्रेक्ष्यमा यसलाई न्यूनीकरण गर्नु ज्यादै आवश्यक भएको यो आवश्यकता बोध भएको सन्दर्भमा आज हामी यो कार्यक्रममा उपस्थित भएर यो न्यूनीकरण कसरी गर्ने भन्ने सन्दर्भमा चर्चा गरिरहेका छौँ र यसको न्यूनीकरणको लागि पहलको लागि हामी सबै यहाँ प्रतिबद्धता जनाउन पनि उपस्थित भएका छौँ। अघि ट्राफिकको एसपी साहबले काठमाडौँको या समग्र देशकै यो ट्राफिकको अवस्था, यसका समस्याहरू, यसबाट उत्पन्न मृत्युहरू, घाइतेको सङ्ख्याहरूको बारेमा प्रश्न पार्नुभयो। हामीले देख्यौँ, भिजुअलमा देख्यौँ, त्यो हाम्रै आफ्नै लापरवाहीबाट धेरै घटनाहरू घटेको अवस्था हामीले हेऱ्यौँ, बुझ्यौँ र महसुस गऱ्यौँ। धेरैजसो दुर्घटनाका घटनाहरू आफ्नै कारणले हुन्छन्। जसको हातमा स्टेरिङ छ, जसले चलाउँछ, सवारी साधन चलाउँछ, उसैको कारणबाट सृजित समस्या हो भन्ने कुरालाई हामीले बुझ्यौँ र वास्तविकता पनि हो। चालकले जसको हातमा स्टेरिङ छ उसले सावधानीपूर्वक चलाउने हो भने, अनुशासित रूपमा ट्राफिक नियमहरू पालना गर्ने हो भने या स्वयं अनुशासनमा बस्ने हो भने कुनै पनि दुर्घटना हुन सक्दैन। यसमा अन्य कारणहरू होलान्, रोड इन्जिनियरिङ होलान्। अघि यातायात व्यवसायी सङ्घको सरोजजीले भन्नुभयो, यातायात मजदुर सङ्गठनका अध्यक्षज्यूले भन्नुभयो, अन्य कुराहरू पनि उत्तिकै कारकको रूपमा देखिन्छन्। तर सबै भन्दा महत्त्वपूर्ण भनेको चालक, जसले सवारी साधन प्रयोग गर्दछ, उसकै हातमा छ। स्पिडलाई कम गर्ने हो भने, सो अनुशासनमा बस्ने हो भने कोही पनि मर्दैन। मर्न डराउनु पर्यो, त्यो फियर फ्याक्टर व्यक्तिमा हुनै पर्यो चालक। त्यो फियर नहुन्जेलसम्म, मर्न नडराउन्जेलसम्म मृत्यु भइरहने हो। यो फ्याक्ट हो। यो अर्को व्यक्तिले यसलाई हामीले कैयौँ जनचेतनामूलक कार्यक्रमहरू चलाउँछौँ, कमी हुने हामीमा एक्सपेक्टेसन हुन्छ, तर चालकको हातमा नै स्टेरिङ हुन्छ। यो तथ्य हो, सत्य हो। यसर्थ त्यो पोइन्टमा नै हामीले हिट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र आजको यो विशेष अवसरमा युवा परिषद पनि जोडिएको छ स्वयंसेवक सृजनाको लागि। या अन्य निकायहरू, सरोकारवालाहरू धेरै अगाडिदेखि ट्राफिकसँग हातेमालो गर्नुभएको छ, स्वयंसेवक सडकमा परिचालन गर्नुभएको छ र यो सडक दुर्घटनाको न्यूनीकरणको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। आज प्लस राष्ट्रिय युवा परिषद यो सत्कर्ममा जोडिनु भएको छ। म उहाँहरूलाई अझ बढी स्वयंसेवकहरूको निर्माण गरी यसको सङ्ख्यामा अभिवृद्धि गरी यो सडकमा भइरहने दुर्घटनाको न्यूनीकरणको लागि महत्त्वपूर्ण योगदान दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, ट्राफिकलाई सहयोग गर्नुहोस् भन्ने अपिल समेत म गर्दछु। र हाम्रा ट्राफिकको यो भौतिक जुन चाहिँ पूर्वाधारहरू छन्, पछिल्लो आन्दोलनले ध्वस्त भएका छन्, पुनर्निर्माण पनि भएका छन्। यो पुनर्निर्माणमा पनि सहयोगी हातहरू, धेरै स्वयंसेवकहरू परिचालित हुनुभएको छ र पहिलेकै अवस्थामा करिब करिब पुग्न लागेको अवस्था छ। यो क्रममा पनि यहाँ जो जति यो ट्राफिकको पूर्वाधार विकासमा खटिनुभयो उहाँहरूलाई यसै अवसरमा पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अन्तमा यस विशेष कार्यक्रममा अब आउने दिनहरूमा यो सडकको जुन चाहिँ दुर्घटना छ, यो न्यूनीकरणको सन्दर्भमा पहिले जो खटिरहनु भएको छ उहाँहरूले पनि केही सङ्ख्या अभिवृद्धि गर्ने, अहिले जो जोडिनु भएको छ युवा परिषद उहाँहरूले पनि केही भोलिन्टियरहरूको सङ्ख्या बढाई ट्राफिकसँग चाहिँ हातेमालो गर्दै यो राष्ट्रमा, यो देशमा यो सडक दुर्घटनाबाट भएको भयावह तथ्याङ्कलाई घटाउनको लागि हाम्रो दाजुभाइ, हाम्रो चाहिँ छिमेकी हाम्रो इष्टमित्र सबैलाई जोगाउनको लागि यो दिन महत्त्वपूर्ण बनोस्। शुभकामना सहित आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।